भरे बेलुका ल ओछ्यानमा।
चरण कमलभृङ्गो निर्जगामातसूत चरण कमलभृङ्गो निर्जगामातसूत।
यहाँ आमाका भक्त माताहरू पूजा गर्न बस्नु भएको छ।
जय जय श्रीमद्देवी भागवते महापुराणे अष्टादश सहस्रायां संहितायां द्वादश स्कन्धे श्रीमद्देवी भागवत महापुराण श्रवण फल वर्णनाम चतुर्दशोऽध्याय
आज तपाईँ क्यामेराम्यान हुनुभएको? अब मलाई आमाले जिम्मा दिनुभएको छ। अब आमाको वचनलाई अब मैले अस्वीकार गर्नु मिल्दैन।
चतुर्दशोऽध्याय।
नमो नमः।
सन्चै हुनुहुन्छ नि?
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
हवन यहाँ अब
या श्री स्वयं सुकृतिनां भवनेश लक्ष्मी पापशमनं कृतधियं हृदये सुबुद्धि श्रद्धा सतं कुलजना प्रभवस्य लज्जा तां त्वं नतस्म परिपालय देवी विश्वं।
श्रद्धा सतं प्रभवस्य
श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणे त्रिगुणात्मिकाय दुर्गा देव्यै नमो नमः।
नमो नमः।
जगज्जननी दुर्गा माता की,
ल आरती यसो गर्नु, सानो सानो आरती।
जय
पाथिभरा माता की, पाथिभरा बिन्देश्वरी माता की
जय जय
देवी भागवत महापुराण की।
जय। ल आरती गरौँ सानो।
जय।
सानो आरती गरौँ।
ल आरती तयारी गर्नु।
पाठलाई हामीले पूर्ण गऱ्यौँ। माताजी, देवी भागवतको मूल पाठलाई हामीले पूर्ण गऱ्यौँ।
हस् हजुर है।
अब हामी उता यज्ञ गरेर हवन गर्नेछौँ।
हजुर। अनि अलिकति त्यो ऊबाट सुन्न पाइँदैन?
भ्याइँदैन आज, भ्याइँदैन होला सायद
अलिकति अब के सुन्ने, एकै अध्यायमा अन्तिममा म हजुरलाई सुनाउँछु नि त। ल, एक
हस्, मलाई सुनाइदिनुहोस्
अहिले।
अन्तिमको अध्यायमा के भनेको छ भन्दा, अर्ध श्लोकात्मकं यक्तो देवी वस्त्राजनिर्गतं श्रीमद्भागवतं नाम वेद सिद्धान्त बोधकम्।
हजुर हजुर। सुनौ पहिला, अनि गरिहाल्छौँ
यहाँ सूतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिलाई बताउँदै हुनुहुन्छ, भन्नुहुन्छ, हे ऋषिश्वर हो, देवी भागवतको महत्त्व मैले तिमीहरूलाई बताउँदै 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 आएँ, जहाँ नवरात्र आदिका विधिहरूलाई बताएँ। अब जसले भावले, जसले विधिपूर्वकले देवी भागवत कथालाई श्रवण गर्छ, पाठलाई श्रवण गर्छ, त देवीको भक्त सजो जसले देवीका उपासनाहरू गर्छ। भगवती माताको उपासना गर्नु त्यति गाह्रो त छैन, सरलै छ। तर के हुनु पर्यो हामीमा भन्दा भित्र भाव हुनु पर्यो, माताप्रति प्रेम हुनु पर्यो, तब मात्रै हामीले के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। जसले भक्तिद्वारा, प्रेमद्वारा, भावद्वारा जसले भगवतीको सेवा गर्छ, जसले भगवतीको अर्चन गर्छ, जसले पूजन गर्छ, त्यसलाई अष्टादश। अब यहाँ ग्रन्थको बारेमा बताउँदै हुनुहुन्छ, अष्टादश सहस्रान्तु द्वादश स्कन्ध संहिता। देवी भागवतमा कति श्लोक छन् त भन्दा 18,000 श्लोक छन्। कति छन्?
18,000।
18,000। अनि द्वादश स्कन्ध देवी भागवतम नामम पुराण ग्रथिताम पुरा। 18,000 श्लोक र द्वादश स्कन्ध भएको यो ग्रन्थ के हो? देवी भागवत हो। यो मर्त्यलोकमा देवी भागवत कथा सुन्नको लागि देवताहरू पनि आतुर हुनुहुन्छ अरे। देवताहरूले सम्झिनुहुन्छ अरे, ओहो हेर धरतीका मानवहरू कति धन्य धन्य छन् ओहो, जो त भगवतीका कथा सुन्न पाइरहेका छन्, भगवतीका पाठ सुन्न पाइरहेका छन्, अनि भगवतीको सेवा गर्न पाइरहेका छन्। निस्वार्थ स्वार्थ रहित सेवा कसो गर्दैछन्? भगवती माताको गर्दैछन्। माता शब्द के हो? आमा शब्दै निस्वार्थ हो। भगवानका रूप त कति छन्? लाखौँ करोडौँ छन्। भगवानका रूप अवतार हामीले कहिल्यै गनेर सक्दैनौँ। कहिले भगवान मत्स्य कूर्म वराहस्य नारसिंहस्य वामन, कहिले भगवान माछा बन्नुहुन्छ, कहिले कूर्म, कहिले बधेल बन्नुहुन्छ, कहिले भगवान विभिन्न विभिन्न अवतारहरू प्रत्येक प्रत्येक समयमा भगवानले के गर्नुहुन्छ, लिनुहुन्छ। भगवानका अवतार ग्रहण हामीले गर्नु भनेको यो पृथ्वीको माटाका कण यति गन्न सक्छौँ होला, तर भगवानका अवतार कहिल्यै गन्न सक्दैनौँ। त्यसमा भगवतीको पनि एउटा के हो? अवतार हो। जुन भगवतीको अवतार लिएर भगवतीले त्यो समयमा जसरी युग युगमा भगवानले के गर्नुहुन्छ, अलग अलग रूपमा अवतार धारण गर्नुहुन्छ। अनि अलग अलग रूपमा अवतार धारण गरेर आफूले जसरी एउटा मन्त्रीमण्डलमा बसेको प्रधानमन्त्रीले के गर्छ, उसको समय आउन्जेलसम्म उसले शासन सत्ता चलाउँछ। अहिले कसले चलाउँदैछ हामीलाई थाहा छ। त्यस्तै भगवानको पनि के हुन्छ, त्यही स्वरूप हुन्छ। यहाँ सूतजीलाई शौनकादि 28,000 ऋषिमुनिलाई यही कुरा बताइदिनुहुन्छ, तिमीहरूले राम्रा कुरा सोध्यौ, राम्रा प्रश्नहरू पनि गर्यौ र तिमीहरूलाई मैले के गरेँ, सम्पूर्ण कथा पनि श्रवण गराएँ। अब अगाडि गएर फेरि यहाँ बताइदिनुहुन्छ कि जसका घरमा देवी भागवतको पुस्तक छ उसले कुनै मन्दिर जाइराख्नु पर्दैन। यो पुस्तक के हो त भन्दा भगवतीको शब्द शब्द स्वरूपको एउटा के हो, मूर्ति हो देवी भागवत महापुराणको।
जय।
अनि जसले भगवतीको पुस्तकलाई घरमा राखेर बिहान उठ्छ, प्रातःकाल दीप जलाउँछ अनि प्रणाम गर्छ है, केही गर्दैन अरू, उसलाई पढ्न आउँदैन हैन, कहिल्यै पढेको छैन, तर यति प्रणाम मात्रै गर्छ भने अपुत्रो लभते पुत्र धनदार्थी धनाप्नुयात् विद्यार्थी प्राप्नुयात् विद्या कीर्तिमण्डित भूतले।
भजन सक्यो कि क्या? चार्ज लगाउनु।
जो अपुत्र छ, अपुत्रो लभते पुत्र, अपुत्रलाई के गरिदिनुहुन्छ माताले? पुत्र दिनुहुन्छ। पुत्र मतलब छोरा मात्रै होइन है, सन्तान जसको छैन नि उसलाई सन्तान दिनुहुन्छ। अर्को के भन्नुभएको छ, काकबन्ध्या, जसको एक पटक मात्रै सन्तान जन्म भयो अनि अरू सन्तान चाहँदा पनि जन्म भएन भने त्यसलाई के भनिन्छ? काकबन्ध्या भनिन्छ। जो कागले चाहिँ के गर्छ अरे, एकचोटि मात्रै सन्तान प्राप्त गर्छ। हो त्यस्ता स्त्रीहरूले पनि यदि भावले देवी भागवतको कथा पाठलाई श्रवण गरे, घरमा राखेर पूजन गरे भने उनीहरूलाई पनि के गर्नुहुन्छ, सन्तान दिनुहुन्छ। अनि जसका सन्तानहरू खेर गइरहेका छन्, चाहनुहुन्छ तर केही समय रहन्छन् फेरि जान्छन्, यता बच्चाहरू बाँच्दैनन्, गर्भ नाश भएर जान्छ भने उनीहरूले पनि देवी भागवत श्रवण गर्दा, देवीको कृपा, देवीको पुस्तक घरमा राखेर प्रणाम गर्दा मात्र उनीहरूलाई पनि सन्तान प्राप्त हुन्छ। विद्यार्थी प्राप्नु तया, जो विद्यार्थी छ उसलाई पढ्न आउँदैन, पढ्न धेरै प्रयास गर्छ तर उसलाई बिचबिचमा बाधाहरू आउँछन्, त्रासहरू पर्छन्। जब ऊ परीक्षा लेख्न जान्छ कलम रोकिन्छ, त्यस्तो हुन्छ। हजुरहरूलाई थाहा छ नि होइन, हजुरहरू यहाँ साक्षात हुनुहुन्छ, म केही बताउन त सक्दिनँ, तर पनि कुनै कर्म गइराख्दाखेरि के हुन्छ, त्यहाँ गर्न सक्दैनौँ, हाम्रो हातहरू आफसे आफ रोकिन्छ। त्यसमा पनि माता भगवतीले यदि हामीलाई कृपा गर्नुभयो, जुन बच्चाको विद्या आउँदैन भने उसले पनि देवी भागवतको पाठ यदि श्रवण गर्यो भने उसलाई पनि भगवतीले के गरिदिनुहुन्छ, विद्या दिनुहुन्छ। अनि जसको भूमि पृथ्वीलाई कसैले हरण गरिरहेको छ, पृथ्वीले चाहँदैछ म यही धरतीमा के गर्छु, यही ठाउँमा यति वर्षसम्म भोग गर्न चाहन्छु भन्छ, तर त्यहाँ उसको स्थिरता हुँदैन, सरेको सरे गर्नुपर्छ। थाहा छ नि, कसै कसैले के गर्छन्, वर्षै वर्ष घर सारिरहने, फलाने ठाउँदेखि फलाने बसाइ सारिरहने, तिनीहरूलाई पनि देवी भागवत पाठलाई यदि कथालाई श्रवण गरौँ, देवी भागवतको पुस्तक घरमा राखेर प्रणाम मात्र गरौँ, उसले पढ्न जानेन भने पनि उसलाई के हुन्छ, कीर्ति मण्डित भूतले, त्यो भूमि उसले प्राप्त भोग गर्न पाउँछ भनेर यी सम्पूर्ण कुराहरू के गरिदिनुहुन्छ, बताइदिँदै बताइदिँदै जाँदै हुनुहुन्छ। नवरात्रे पठे नित्यं शारदीयेति भक्तितः तस्याम्बिका तु सन्तुष्ट्या ददाति छधिकं फलम्। सबैभन्दा अधिक फल चाहिँ कहिले दिनुहुन्छ अरे भने नवरात्रे पठे नित्यम, नवरात्रको समयमा 4 नवरात्र मैले हिजो हजुरलाई बताइसकेको छु। त्यसको समयमा चाहिँ जसले 9 दिनसम्ममा दिनमा 3-3 आवृत्तिको दरले सकिन्छ भने, सकिँदैन भने 1-1 आवृत्तिको दरले भए तापनि पढेर अनि भगवतीमा के गर्छ, अर्पण गर्छ मात्र भने तस्याम्बिका जुत सन्तुष्ट्या, त्यो पढाइबाट माता के हुनुहुन्छ, अत्यन्तै सन्तुष्ट हुनुहुन्छ। सन्तुष्ट मातालाई हामीले हार ल्याएर चढायौँ होइन, पैसा ल्याएर चढायौँ भने त्यहाँ सन्तुष्ट हुनुहुन्न, तर केमा सन्तुष्ट हुनुहुन्छ भन्दा स्तोत्रहरूमा अनि आफ्नो भावमा सन्तुष्ट हुनुहुन्छ। सदा दित्याधिकं फलम, त्यतिखेर गरेको फल चतुर्गुणा हुन्छ। अरू बेला हामीले जुन बेला गर्दैछौँ फल, त्यो पनि फल नदिने त हुँदैन। कहिल्यै पनि हामीले भगवानको पूजन यजन, भगवानको भक्ति गर्दा हामीले फल पाउँदैनौँ होला भन्ने संशयै नगर्ने, तर अधिक फल चाहिँ कहिले दिनुहुन्छ, नवरात्रको समयमा दिनुहुन्छ। वैष्णवैश्चैव शैवस्य रमोमा प्रियते सदा सौरेश गाणपत्यस्य तुष्टा शक्तेन तुष्टये। अब यहाँ बताइदिनु भयो कसले भक्ति गर्ने त, हेर्नु त यहाँ।
अब कसले ती माताको भक्ति गर्ने अरे भन्दा वैष्णवले गर्ने कि शैवीले गर्ने कि त बौद्धिस्टले गर्ने, कसले गर्ने भन्दा यहाँ कसैलाई पनि माताले के गर्नुभएको छैन, तैँले मात्रै आएर गर भन्नुभएको छैन। भगवानको भक्ति गर्नको लागि त हामीलाई जात पनि चाहिँदैन, कुल पनि चाहिँदैन, शरीर पनि चाहिँदैन। रूप त कसलाई चाहिन्छ? संसारीलाई चाहिन्छ। भगवान्लाई त के चाहिन्छ? हाम्रो आत्मा के हुनु पर्यो? सफा हुनु पर्यो। भगवान कृष्ण ती ब्रजका गोपिनीहरूसँग ती ग्वालबालका साथमा के गर्नुभयो? खेल्नुभयो, रास रचाउनुभयो। भगवान्ले त्यहाँ कसैको केही हेर्नु भएन, भगवान्ले सबैको मन हेर्नुभयो। यहाँ माताले पनि के भन्दै हुनुहुन्छ, यहाँ शैवी होस्, अर्को वैष्णव होस्, जे होस्, तर ममा यदि भक्तिले आउँछ भने उसलाई म के गर्छु? सहस्र स्वीकार गर्छु, अङ्कमाल गर्छु। माताले त हामीलाई के गर्नुहुन्छ? हातमा पक्रेर हामीलाई शिखरमा चढाउनुहुन्छ। संसारमा प्रगति भएको हेर्न कसले चाहन्छ? कसैले चाहँदैन, सबैले खुट्टा तान्छ। तर माता पिताले आफ्ना सन्तान आफूभन्दा अगाडि जाउन्, होइन? हामी पनि भन्छौँ नि, मभन्दा गतिलै होस् मेरो छोरो भनेर, होइन? देवी भागवत महापुराणको। अब यहाँ यही कुरा बताइदिनुभयो, जो आए पनि माताले अस्वीकार गर्नुहुन्न, तर आउनु पर्यो केमा? भावमा आउनु पर्यो, भक्तिमा आउनु पर्यो। वेद पाठा समापाठे श्रवणे च तथैव हि वेद सारमिदं पुण्यं पुराणं द्विजसत्तमः। यो देवीभागवत चाहिँ के अरे भने वेद सारमिदं पुण्यं, वेदको सार हो। जसरी एउटा आँपको वृक्षको सार के हो भन्नु त? आँपको वृक्षको सार के हो? फल हो, होइन? हजुरलाई आँप खान मन लाग्यो, कुदेर गएर पोखरा टेक्नुभयो भने स्वाद त्यहाँ पाउँदैन, पात खाँदा पनि स्वाद त्यहाँ पाइँदैन। तर फल टिपेर खायौँ भने हामीले के हुन्छ? स्वाद पाउँछौँ। त्यस्तै वेद उपनिषद आदिको सार चाहिँ के अरे भने देवीभागवत हो। पूजया मासुरात्यैव सुतं पौराणिकोत्तमः। यो अत्यन्तै पौराणिक भनेको पुरानो, अनि पुरानो भए तापनि कहिल्यै पुरानो नलाग्ने। तिनवटा चिज कहिल्यै पुरानो लाग्दैन। सूर्य उदय हुँदा हामीले बिहान हेऱ्यौँ भने प्रत्येक दिन हामीलाई आज नयाँ सूर्य आए जस्तो भान हुन्छ, आज हामीले नयाँ दिन आए जस्तो भान हुन्छ। अनि सँगै खेलेका बसेका साथीसँग भेट भयो भने हामीलाई त्यो पनि के हुन्छ? नयाँ दिन प्राप्त भयो जस्तो हाम्रा कुराहरू गफहरू कहिल्यै सकिँदैनन्। त्यस्तै कथा सुन्दा पनि हाम्रा कहिल्यै पुराना हुँदैन। हजुरहरूले देवीभागवत कति ठाउँ सुन्नुभयो, फेरि अझै कति ठाउँ सुन्नुहुन्छ, तर जहाँ जहाँ सुन्न जानुहुन्छ त्यहीँ त्यहीँ के लाग्छ? नयाँ नयाँ प्रतीत हुन्छ। पुरा अपि नवम नवम, यो कहिल्यै पनि पुरानो हुँदैन। संसारा बारिधेस्ताय प्लवोस्माकं तमेव हि। हामी यो संसार कस्तोमा छौँ त भन्दा असारे खलु संसारे। यो संसार भनेको एउटा असार हो। असार जहाँ सार छैन, हामी जान खोज्छौँ, हिलोमा डुबिएका छौँ। तर यदि सार चाहन्छौँ भने के गर्ने? भगवतीको नामलाई सार बनाउने, देवी भागवतलाई नौका बनाउने, अनि हाम्रो यो संसारको समुद्र के गर्ने? पार हुने। भगवानको हो भने संसार, हजुरलाई म छोटो दृष्टान्त दिन्छु। हामी गाडीमा चढेर के गरेका छौँ? धेरै यात्रा गरेका छौँ नि। त्यो गाडी भनेको के हो त भन्दा त्यो संसार हो, अनि त्यसको चालक को? भगवान हो। हामी भगवान त्यो चालकको नजिक बसेर यात्रा गऱ्यौँ भने हाम्रो यात्रा के हुन्छ? सरल हुन्छ। तर त्यही यात्री त्यो गाडीको पछाडि बसेको छ भने उसलाई के हुन्छ? चक्कर लाग्छ, वमन हुन्छ। भन्नुको मतलब यो संसार एउटा गाडी जस्तै हो, त्यहाँका यात्री हौँ हामी। हामी के गर्ने? भगवानका नजिक भएर, माताका नजिक भएर, देवीका नजिक भएर यदि हामीले यो जीवनको यात्रालाई अगाडि बढायौँ भने अवश्य अवश्य पनि हाम्रो यात्रा सफल हुन्छ र आनन्ददायक हुन्छ भनेर यहाँ सूतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई देवी भागवतको सम्पूर्ण कथाहरू सुनाउँदै सुनाउँदै अब अन्तिम श्लोकमा आएर के निचोड निकाल्नुहुन्छ? मुनिवराण माग्रता श्रावयित्वा सकल निगम गुह्यं दोर्धमेत पुराणं नतमत मुनिसङ्ग वर्धित्वा दिशम्ब चरणकमलभोङ्गे निजगामात सूत।
मम्मी।
सूतजीले भन्नुहुन्छ, हे ऋषिश्वर हो, अब संसारका कुनै वस्तुतिर तिमीहरूले मन नलगाउनु, आफ्नो मन के गर्ने, भगवानको चरण कमलमा अर्पण गरिदिने। माताका चरण कमलमा भगवानका हरेक अङ्गलाई हामीले के गर्नेछौँ, कमलको उपाधि दिएका छौँ। कमल नयन हैन भगवान हुनुहुन्छ, चरण कमल, त्यो भगवानको चरण कमल आफ्नो हृदय रूपी कमलमा राख्ने अनि भगवानको नाम जाप गर्ने, भगवानका कीर्तनहरू गर्ने, भगवानका सत्सङ्गहरू गर्ने, भगवानको नाम जहिल्यै पनि जाप गरिरहने। नभए संसारमा दुखी त सबै छन्, सुख कसैलाई हुँदैन। एउटा गरिब व्यक्तिले के सोच्छ अरे भने, दीन कै धनवान सुखी, धनवान कै सुख राजाको भारी। एउटा गरिबले भन्छ अरे, म त यति गरिब छु, यो धनवान ठुलो बिल्डिङ भएको त कति सुखी होला। अब त्यो बिल्डिङ भएकाले सोध्छ कि राजालाई कति सुखी होला। तर संसारमा सुख कहीँ पाइँदैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहे उदास, थोडे थोडे सब दुखी, सुखी राम के दास। जसले भगवानको दास भएर भगवानको सेवा गरेर संसारमा बस्छ मात्र भने उसले अवश्य अवश्य पनि सुखलाई प्राप्त गर्न सक्छ, भगवानको त्यो सुन्दर धामलाई प्राप्त गर्न सक्छ भनेर यो निचोड पनि के गरिदिनु भयो, देवीभागवतको सुनाइदिनु भयो। यति सुन्ने बित्तिकै सारा शौनकादि ऋषिहरू अत्यन्तै खुसी भए, प्रफुल्ल भए, गुरुको प्रणाम गरे, दण्डवत गरे र गुरुलाई पनि त्यहाँबाट के गरे, विदा गरे। हजुर हामीले पनि देवी भागवतको मूल पाठलाई पनि पूर्ण गऱ्यौँ र यसभित्र भएका थोरै चरित्रहरूलाई पनि श्रवण गऱ्यौँ। 9 दिनसम्म सुन्दा मात्रै हामीलाई आनन्द आउँछ र बुझिन्छ पनि।
ल बुझिराख्नु है, 9 दिनसम्म सुन्दा भनेर गुरुले भन्नुहुँदैछ।
अब कथा त भनिँदैछ, तर थोरै मैले भन्दा हजुरहरूले बुझ्नु भएन।
कति दिनसम्म? कति दिनसम्म अरे माताजी?
9 दिनसम्म नवाज्ञानमा आएर बुझ्नु भएन।
9 दिन।
9 दिनसम्म देवी भागवतको दिव्य चरित्र हामीले सुन्यौँ भने मात्र हामीले के गर्छौँ, भगवतीको कथा सबै बुझ्न सक्छौँ।
ल गुरुलाई फेरि 9 दिनसम्म सबै माताहरूले बोलाउनु पर्छ।
नभए थोरै एउटा बडो समुद्रबाट मैले त थोरै के गरेँ, एउटा आचमनीले उघाएर हजुरहरूलाई प्रदान गरेँ। अब हामी समय भए अवश्य माताको कृपा भयो भने के गर्नेछौँ, नभाज्ञान पनि हामी यहीँ सुन्न पाउनेछौँ भन्दै भगवतीका चरण कमलमा अर्पण गर्दै हजुरहरूले पनि हातमा पुष्प लिएर भगवतीको दिव्य ध्यान गर्नुहोला। खड्गं चक्रगदे सुचाप परिघान् शूलं भुशुण्डिं शिरः शङ्खं संदधतीं करे स्त्रीनयनां सर्वाङ्गभूषावृतं नीलास्मद्युतिमास्य पाददशकं सेवे महाकालिकं यमस्तु सतते हरो कमलजो हन्तुं कैटभम्। जगत जननी दुर्गा माता
जय।
अब यति नै सरक्कै उठेर आउनु, तिलार्चन गरौँ अनि मात्रै हामी उताको यज्ञ सुरु गरौँ। फेरि यहाँ आएर बस्नु बिचमा के हुन सक्छ कि
पूजार्चना गरौँ अब।
माता पुस्तक माता
बुझिन्छ?
माता हजुरको पुस्तकमा होइन?
त्यहीँ छ।